नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। बालुवाटारमा सरकार र दलहरूबीच निर्वाचनबारे छलफल। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनबारे सरकार र राजनीतिक दलका प्रतिनिधिहरूबीच छलफल जारी रहेको छ। अपराह्न 4 बजेदेखि छलफल सुरु भएको छ। छलफलमा नेताहरूले पाले पालो बोलिरहेको सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। पहिलो चरणमा सबैले बोल्ने र क्रमको अन्त्यतिर पुगेको उनको भनाइ छ। छलफलमा नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन थापा, प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी छन् भने जस्तै नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव पार्वती ज्ञवाली रहेका छन्। प्रधानमन्त्रीको सचिवालयले नेकपा माओवादी केन्द्रका तर्फबाट पम्फा भूषाल र वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले र सचिवालय सदस्य सोभिता गौतम, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ, प्रवक्ता मोहन श्रेष्ठ, जनता समाजवादी पार्टीका नेपालका अध्यक्ष उपेन्द्र यादव र प्रकाश अधिकारी, लोकतान्त्रिक समाजवादी पार्टीबाट सर्वेन्द्रनाथ शुक्ला र नागरिक उन्नति पार्टीबाट रेशम चौधरी तथा नेमकिपाबाट प्रेम सुवाल सहभागी भएको जानकारी प्रदान गरिएको छ। त्यस्तै गरी जनमत पार्टीबाट चन्दन कुमार सिंह र एकीकृत समाजवादी पार्टीबाट वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र उपाध्यक्ष प्रकाश ज्वाला सहभागी रहेका। प्रहरीको साइबर ब्युरोले बोलायो अधिवक्ता स्वागत नेपाललाई। अधिवक्ता स्वागत नेपाललाई साइबर ब्युरोले सोधपुछका लागि बोलाएको छ। ब्युरोमा नेपाल विरुद्ध उजुरी परेपछि सोमबार ब्युरोले उनलाई फोन गरी सम्पर्कमा आउन बोलाएको हो। ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीका अनुसार उनी विरुद्ध उजुरी परेपछि सोधपुछका लागि उनलाई बोलाएको हो। स्वागत नेपालले सोमबार साँझ एक भिडियो राखेर आफूलाई साइबर ब्युरोबाट फोन आएको बताएका थिए। आफूलाई तिहार मनाउन आउने वा अहिले आउने भनेर सोधेको पनि उनले भिडियोमा बताएका थिए। हितेन्द्रदेव शाक्यको घरमा चोरी गर्ने व्यक्ति पुर्पक्षका लागि थुनामा। भदौ 24 गते नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको घरमा चोरी गर्ने व्यक्ति पुर्पक्षका लागि थुनामा पठाइएका छन्। जिल्ला अदालत ललितपुरले 18 वर्षीय सेराज आलमलाई पुर्पक्षको लागि थुनामा पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एस चक्रराज जोशीले बताएका छन्। उनीसहित 4 जनालाई प्रतिवादी बनाएर सरकारी वकिलको कार्यालय ललितपुरले डाका तथा चोरी मुद्दा दायर गरेको थियो। त्यसमध्ये भारतीय नागरिक आलमलाई थुनामा पठाउन आदेश दिएको थियो। अन्य 3 जनालाई धरौटीमा छाडिएको छ। सरकारले तोकेको पारिश्रमिक माग गर्दै भैरवा मेडिकल कलेजका नर्सहरू पनि आन्दोलनमा। आफ्नो ड्युटी पूरा गरेर तिहार मनाउने तयारी गर्नुपर्ने बेला रूपन्देहीको भैरवास्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा अध्ययनरत कार्यरत नर्सिङ स्टाफहरू आन्दोलनमा उत्रिएका छन्। मेडिकल कलेजमा कार्यरत नर्सिङ कर्मचारीहरूले आफ्नो काम जारी राख्दै मेडिकल कलेज परिसरमा प्लेकार्ड सहित धरना र नाराबाजी प्रदर्शन गर्दै आएका छन्। उनीहरूले नेपाल सरकारले तोके अनुसारको तलब सुविधा दिनुपर्ने, अतिरिक्त कामको थप भत्ता व्यवस्था गर्नुपर्ने, करार नियुक्ति सम्झौता गरेर मात्र सेवामा लगाउनु पर्ने, ज्यालादारीमा काम लगाउन नपाइने र सकल शैक्षिक प्रमाणपत्र अस्पतालले राख्न नपाइने, अनुभवको पत्र उपलब्ध गराउनु पर्ने र नर्सिङ तथा अन्य स्वास्थ्यकर्मीहरूको पारिश्रमिक बैंकिङ प्रणालीबाट मात्र उपलब्ध गराउनु पर्ने लगायतका माग राख्दै नर्सिङ स्टाफहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले आयोजना गरेको सर्वदलीय बैठकमा केदार भक्त माथेमा र विद्याधर मल्लिक पनि सहभागी। सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा केदार भक्त माथेमा र विद्याधर मल्लिक पनि सहभागी हुने भएका छन्। दुवैजनालाई पर्यवेक्षकको रूपमा सहभागी हुन लागेको प्रधानमन्त्री कार्कीको सचिवालयले बताएको छ। प्रधानमन्त्री कार्कीले आज बुटवल बालुवाटारमा राजनीतिक दलहरूसँग आगामी चुनावबारे छलफल गरेकी छन्। जुवाको खालबाट 9 लाख सहित 27 जना पक्राउ। जिल्ला प्रहरी परिसर भक्तपुरले टोलीले मंगलबार जुवा खेल्दै गरेको अवस्थामा जुवा खेलबाट 9,23,060 नगदसहित 27 जनालाई पक्राउ गरेको छ। अवस्थामा छापामारी जुवा खालबाट नगदसहित 16वटा कौडी समेत बरामद गरेको परिसरका प्रहरी नायब उपरीक्षक प्रकाश जेगुले जानकारी दिएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीको घर जलाएको आरोपमा पक्राउ परे चक्रे मिलन समूहका थेबे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाएको आरोपमा एकजना पक्राउ परेका छन्। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा भंगाल स्थित पूर्व राष्ट्रपति भण्डारीको घर पनि तोडफोड र आगजनी भएको थियो। प्रहरीले उक्त तोडफोड र आगजनीमा संलग्न रहेको आरोपमा सोनाम थेबेलाई आइतबार पक्राउ गरेको हो। प्रहरीका अनुसार उनी गुण्डा नाइके मिलन चक्रे समूहका सदस्य हुन्। गुरुङ पनि नेकपा एमालेकै कार्यकर्ता रहेका छन्। लाइन काटिएका उद्योगलाई 28 किस्ताको सुविधा उद्योगीद्वारा अस्वीकार। नेपाल विद्युत प्राधिकरणले 6 उद्योगले 4 अर्ब विद्युत बक्यौता नतिरेपछि बिजुलीको लाइन काटिएको छ। प्राधिकरणले Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको हो। जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराईको 50 करोड 85 लाख र अर्घाखाँची सिमेन्टको 44 करोड 44 लाख रहेको छ। सो बकौता 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापत थप महसुल बापतको रकम रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले पटक पटक बकौता तिर्न आह्वान गर्दा समेत उद्योगीले अटेर गरेपछि बाध्य भएर लाइन काट्नु परेको बताएका छन्। सरकारले तोकेको धानको मूल्य व्यापारीले कार्यान्वयन नगरे कारवाही गरिने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सरकारले तोकेको धानको समर्थन मूल्य व्यापारीले कार्यान्वयन नगरेको पाइएमा कारवाही गर्ने बताएका छन्। किसानबाट नेपाल सरकारले निर्धारण गरेको धानको समर्थन मूल्य नपाएको गुनासो आएपछि उनले किसानहरूको धानको समर्थन मूल्य पाए नपाएको विशेष अनुगमन गर्न कैलालीका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएका छन्। उनले प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साललाई टेलिफोन सम्पर्क गरी अनुगमन गर्न निर्देशन दिएका हुन्। उनले सरकारले तोकेको समर्थन मूल्य व्यापारीहरूले कार्यान्वयन नगरेको पाइएमा कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। मुख्यमन्त्री शाहले सरकारको निर्धारण गरेको धानको मूल्य किसानले पाउनु पर्नेमा जोड दिएका छन्। 2082 असोज 31 गते प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालले सार्वजनिक सूचना मार्फत मोटो धानको मूल्य प्रति क्विन्टल 3663.81 र मध्यम धानको मूल्य प्रति क्विन्टल रु 3628.33 निर्धारण गरिएको जानकारी गराउनु भएको थियो। काङ्ग्रेस चुनावबाट नभाग्ने कार्यवाहक सभापति खड्काको भनाई। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले काङ्ग्रेस चुनावबाट नभाग्ने र त्यसका लागि तयार रहने स्पष्ट पारेका छन्। उनले सरकारलाई चुनावको वातावरण बनाउन आग्रह समेत गरेका छन्। मंगलबार बिहिबार वीरेन्द्रनगरमा आयोजित काङ्ग्रेस सुर्खेतका पूर्व सभापति एवं जिल्ला विकास समिति सुर्खेतका पूर्व सभापति स्वर्गीय गोविन्दबहादुर मल्लको 13औं दिनको पुण्यतिथिमा आयोजित कार्यक्रममा सभालाई सम्बोधन गर्दै खड्काले वर्तमान राजनीतिक अन्यलका लागि सरकारलाई जिम्मेवार रहेको बताएका छन्। खड्काले चुनावमा काङ्ग्रेस नभाग्ने र चुनावको वातावरण सरकारले बनाउनु पर्ने बताएका छन्। पार्टी नेतृत्वको फैसला महाधिवेशनले गर्ने उपमहासचिव ज्ञवालीको भनाई। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले आगामी मङ्सिरमा हुने पार्टी महाधिवेशनले नेतृत्वको फैसला गर्ने बताएका छन्। एमाले भक्तपुर जिल्ला कमिटिले आज आयोजना गरेको शुभकामना आदानप्रदान एवं चियापान कार्यक्रममा उनले निर्धारित मितिमा नै महाधिवेशन हुने र त्यही महाधिवेशनले नेतृत्वको फैसला गर्ने बताएका छन्। हालै भएको 3 दिन लामो केन्द्रीय कमिटी बैठकमा पार्टीका बारेमा सविस्तार छलफल गरिएको चर्चा गर्दै उपमहासचिव ज्ञवालीले नेतृत्वमाथि प्रश्न उठाएपछि ती प्रश्नको निरूपण गर्न महाधिवेशनको मिति निर्धारण गरिएको बताएका छन्। काभ्रेमा तिहारभर टिप्पर सञ्चालनमा रोक। जिल्ला प्रशासन कार्यालयले तिहारभर जिल्लामा मालवाहक सवारी साधन टिप्पर सञ्चालनमा रोक लगाएको छ। जिल्ला सुरक्षा समितिको आइतबारको निर्णय अनुसार जिल्लामा टिप्पर सञ्चालनमा रोक लगाएको हो। समितिका अनुसार तिहार पर्व अन्तर्गत कार्तिक 3 गते बिहान 5 बजेदेखि 7 गते बिहान 7 बजेसम्म जिल्लाभर मालवाहक सवारी साधन चलाउन रोक लगाएको हो। तिहारमा अन्य सवारी साधनका यात्रु तथा सर्वसाधारणको जीवन सुरक्षा, सडक दुर्घटना न्यूनीकरण र सहज अनुगमन सुनिश्चित गर्न टिप्पर सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी उमेश ढकालले बताएका छन्। जापानको पहिलो महिला प्रधानमन्त्री बनिन् सनई टाकाइची। सनई टाकाइची जापानको पहिलो महिला प्रधानमन्त्री भएकी छिन्। उनले मंगलबार संसदका दुवै सदनबाट प्रधानमन्त्री अनुमोदन भएकी छिन्। यसअघि गत सेप्टेम्बर 4मा 46 वर्षीय टाकाइची सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको नेता चुनिएकी थिइन्। 465 सदस्यीय तल्लो सदनबाट उनले 237 भोट पाएकी छन्। यसैगरी 248 सदस्यीय माथिल्लो सदनबाट उनले 125 भोट पाएको बीबीसीले उल्लेख गरेको छ। उनले दुवै सदनबाट झिनो बहुमत प्राप्त गरेकी हुन्। टाकाइचीले मंगलबार साँझ नै प्रधानमन्त्रीको शपथ लिने बताइएको छ। पाकिस्तानको एकदिवसीय कप्तानबाट हटाई रिजवान अफ्रिदी नियुक्त। पाकिस्तानी क्रिकेट बोर्ड पीसीसीले एकदिवसीय अन्तर्राष्ट्रिय र ओडीआई कप्तानबाट मोहम्मद रिजवानलाई हटाएको छ भने नयाँ कप्तानमा तीव्र गतिका बलर शाहीन शाही अफ्रिदीलाई नियुक्त गरेको छ। पाकिस्तानले दक्षिण अफ्रिकासँग खेलको टेस्ट श्रृङ्खला अन्तर्गत दोस्रो खेलको पहिलो दिन सोमबार पीसीबीले ओडीआई कप्तान परिवर्तन निर्णय गरेको हो। पहिलो दिनको खेलमा विकेटकिपर ब्याटर रहेका रिजवान 19 रन बनाउँदै बाहिरिएका थिए। पाकिस्तानको टेस्ट टोलीमा रिजवान र अफ्रिदी दुवैजना छन्। रिजवान 33 र अफ्रिदी 25 वर्ष उमेरका छन्। पाकिस्तानको टेस्ट कप्तान भने शान मसुद रहेका छन्। सरकारद्वारा नयाँ राजदूत नियुक्त नगर्ने र कार्यवाहक राजदूतले सम्हाल्ने दूतावास। मन्त्री परिषदले 11 मुलुकका नियोगहरूका राजदूत फिर्ता बोलाएपछि नियोग प्रमुखको जिम्मेवारी त्यहाँका कार्यरत परराष्ट्र मन्त्रालयका अधिकारीहरूले सम्हाल्ने भएका छन्। राजदूत फिर्ता भएका मुलुकहरूमा नयाँ नियुक्ति नगर्ने अन्तरिम सरकारको नीतिका कारण ती सबै मुलुकहरूमा नियोगमा परराष्ट्रका अधिकारीहरूले कार्यवाहक राजदूतको रूपमा जिम्मेवारी सम्हाल्ने भएका छन्। मन्त्री परिषदले 30 असोजमा चीन, अमेरिका सहित 11 मुलुकबाट राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको थियो। त्यसमध्ये अमेरिका, चीनमा सहसचिव तहका कूटनीतिक अधिकारीहरू उपनियोग प्रमुखका रूपमा कार्यरत रहेका छन्।